ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ साई राम। जय माता दी। डिभाइन स्टेप्स परिवारमा जोडिनु भएकोमा हार्दिक स्वागत छ। यदि तपाईँ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जीवनमा परिवर्तन खोज्दै हुनुहुन्छ। कसैलाई आर्थिक स्थिरता चाहिएको छ, कसैलाई सुस्वास्थ्य चाहिएको छ, कसैलाई आत्मविश्वास चाहिएको छ त कसैलाई आन्तरिक शान्ति चाहिएको छ। तर एउटै कुरामा तपाईँ र म एकै ठाउँमा छौँ, त्यो हो हामी दुवै परिवर्तनको खोजीमा छौँ र हामीलाई एउटा शक्ति चाहिएको छ। आज नवरात्रको पहिलो दिन, त्यही शक्ति दिन आउँदै हुनुहुन्छ माता शैलपुत्री। सबैभन्दा पहिला माता शैलपुत्रीको नामको अर्थ र प्रकृतिको बारेमा चर्चा गरौँ। शैलपुत्री दुई शब्दले बनेको छ। शैल यानि पर्वत वा हिमाल, पुत्री छोरी। त्यसैले शैलपुत्रीलाई पर्वतकी छोरी या हिमालयकी छोरी भनेर पनि भनिन्छ। स्वरूपमा उहाँ दाहिने हातमा त्रिशूल, देब्रे हातमा कमलको फूल र सेतो साँडेमाथि सवार हुनुहुन्छ। शैलपुत्री माताले प्राकृतिक स्थिरता र शुद्धतालाई दर्शाउनुहुन्छ। उहाँलाई समस्त प्राणीको आधार पनि भनिन्छ। नवरात्रिमा उहाँको पूजा उपासना गर्नाले उपासकहरूको जीवनमा स्थिरता आउनुको साथै भयरहित भविष्यको निर्माण गर्न सहज हुन्छ। उहाँ भन्नुहुन्छ, आफ्नो डर र कमजोरीलाई त्याग, म तिमीहरूलाई नयाँ बाटो देखाउँछु। आज हामी केवल उहाँको कथा सुन्दैनौँ, हामी उहाँसँग जोडिनेछौँ। म तपाईँहरू समक्ष माताको सरल पूजा, दिव्य मन्त्रहरू र एक यस्तो दिव्य क्रिया साझा गर्नेछु जसबाट हाम्रो समस्त जीवनको रूपान्तरणको लागि मद्दत पुग्नेछ। आउनुहोस्, पहिलो चरणमा माताको सरल पूजा गरौँ। पूजामा मानस पूजा सर्वोत्कृष्ट मानिन्छ। यो पूजा जो कोहीले कुनै पनि समयमा गर्न सकिन्छ। यो पूजाबाट अत्यन्तै तीव्र र उच्च कोटिको फल प्राप्त हुने कुरा उल्लेख छ। आउनुहोस्, मानस पूजा सुरु गर्नुभन्दा अगाडि एउटा साधारण सङ्कल्प गरौँ। यहाँले यो सङ्कल्प म सँगसँगै गर्न सक्नुहुन्छ। म आज महानवरात्रि प्रतिपदाको दिन म र मेरा सम्पूर्ण परिवारको सुख, शान्ति र समृद्धिको लागि माता शैलेश्वरीको प्रसन्नार्थ मानस पूजा, मन्त्र जप तथा दिव्य कार्यहरू गर्दछु। यसपछि माताको छोटो प्रार्थना गर्नुहोस्। हे माता, म अब पञ्चोपचार पूजा अर्पण गर्दछु, कृपया स्वीकार गर्नुहोस्। परिकल्पना गर्नुहोस्, माताको दिव्य रूप यहाँको अगाडि हुनुहुन्छ। मातालाई पुनः भक्तिभावले नमन गर्नुहोस् र पञ्चोपचार पूजा सुरु गर्नुहोस्। पाँच तत्त्वहरूको अर्पण गरेर गरिने पूजालाई पञ्चोपचार पूजा भनिन्छ। अब आँखालाई हल्का बन्द गर्नुहोस्। नाकबाट गहिरो सास लिनुहोस् र मुखबाट बिस्तारै बाहिर फाल्नुहोस्। परिकल्पना गर्नुहोस्, माता शैलपुत्री दिव्य तेजोमय अनुहारसहित यहाँको सामुन्ने उपस्थित हुनुहुन्छ। मातालाई पुनः प्रणाम गर्नुहोस् र मनमा नै यी पाँच तत्त्वहरू मातामा अर्पण गर्नुहोस्।
लं पृथिवी तत्त्वात्मिकायै गन्धं परिकल्पयामि नमः। हं आकाशतत्त्वात्मिकायै पुष्पं परिकल्पयामि नमः। यं वायुतत्त्वात्मिकायै धूपं परिकल्पयामि नमः। रं तेजस्तत्त्वात्मिकायै दीपं परिकल्पयामि नमः। वं जलतत्त्वात्मिकायै अमृतनैवेद्यं परिकल्पयामि नमः। अब परिकल्पना गर्नुहोस्, तेजोमय माता मुस्कुराउँदै हुनुहुन्छ। उहाँको दिव्य हत्केलाबाट तेजोमय प्रकाश निक्लिएर यहाँमा समायोजित भइरहेको छ। अब माताप्रति फेरि आभार व्यक्त गर्नुहोस्। मा, यो कृपाको लागि म धन्य छु। अब हामी मन्त्रको चरणमा प्रवेश गर्दैछौँ। सुरुमा माताको नवाक्षरी बीज मन्त्रको जप गरौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यही हो माताको मूल मन्त्र। यो मन्त्रलाई जप गर्दा आफ्नो चेतनालाई ओमको उच्चारणमा शिरमा, ऐमको उच्चारणमा मूलाधारमा, ह्रीमको उच्चारण गर्दा दायाँ स्तनमा, क्लीमको उच्चारण गर्दा बायाँ स्थानमा, चामुण्डाय उच्चारण गर्दा नाभिमा र विच्चे उच्चारण गर्दा पुनः मूलाधारमा स्थिर गर्नुहोस्। यसरी चेतनालाई शरीरको विभिन्न अङ्गहरूमा स्थिर गर्दा माताबाट प्राप्त ऊर्जा हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा फैलिने अवसर पाउँछ। यो माताको बीज मन्त्रलाई 21 पटक जप गर्नुहोस्। अब दोस्रो मन्त्रतर्फ लागौँ। यो मन्त्र उपासकहरूले आफ्नो परम कल्याणको लागि जप्ने गर्दछन्। मन्त्र हो सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। यो मन्त्रलाई कम्तीमा 108 पटक जप्नुहोस्। सम्भव छ अहोरात्र जप्नुहोस्। यो मन्त्रले सबै विघ्न बाधाहरू हटाई शरीरलाई बलियो, तन्दुरुस्त र तेजोमय पनि बनाउँछ। अब म यहाँहरूलाई एउटा अत्यन्तै दिव्य कार्य साझा गर्छु। माता शैलपुत्री प्रकृतिको पनि प्रकृति हुनुहुन्छ। त्यसैले आजको दिन हामीहरू प्रकृतिसँग जोडिँदाखेरि माता शैलपुत्री प्रसन्न हुनुहुन्छ। खाली पैतालाले केही समय जमिनमा हिँड्नुहोस्। एउटा दिव्य रुख चयन गर्नुहोस्, त्यसलाई अङ्कमाल गर्नुहोस् र केही समय बिताउनुहोस्। कल्पना गर्नुहोस्, माताको आशीर्वाद तपाईँको शिरबाट बर्सिरहेको छ। अब आजैको दिन एउटा बिरुवा रोप्नुहोस्। त्यो बिरुवाको नाम शैलपुत्री राख्नुहोस् र त्यसलाई प्रेमपूर्वक मल जल गरेर हुर्काउनुहोस्। जब जब बिरुवा बढ्दै जान्छ तब तब हाम्रो जीवनमा शान्ति र समृद्धि पनि बढिरहेको हुन्छ। यसरी आजको दिन माताको मानस पूजा, दुई दिव्य मन्त्रहरू र प्रकृतिसँग जोडिने कार्य गर्नाले जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त हुने कुरा निश्चित छ। आज तपाईहरू समक्ष माताको यो दिव्य र सरल उपासना विधि बताउन पाउँदा म अत्यन्तै गर्वित छु। यहाँको समयको लागि म हार्दिक आभार समेत व्यक्त गर्दछु। यो मन्त्र र अभ्यासले तपाईँको जीवनमा शान्ति, समृद्धि र शक्तिहरू प्राप्त हुँदै जाओस्। यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। माता शैलेश्वरीको कृपा सधैँ यहाँलाई बर्सिरहोस्। ओम साई राम। जय माता दी।